पाल्पा रामपुर किसानबारीदेखि बेजाड बजारतर्फ आउँदै गरेको जीप यसरी दुर्घटनामा परेको छ।
नि मान्छे त केही भएन।
हो नि, भएन भन्नुहुन्छ कि यताबाट आएको थियो, उताबाट जोतिँदै आएको हेर्नु न।
ओहो, यतातिर
पुरै यहाँ आएर बिचरा कति के त्यो चलेर हो कि, के भएको होला? कति मान्छे ल्याएको होला हामीले? कति हो, कति ल्याएको मान्छे?
तेरिका कहाँबाट आएको जीप भएछ र दिदी?
खै यो त यतै चल्ने जिप हो कि कस्तो जिप होइछ कुन्नी?
हो नि, हेर्नु त
को गाडी होइन, पुरै त उतिबाट लाएर आएको कि के भएको?
मान्छे बचाउँदा त्यस्तो भयो अरे ल।
राम्रोसँग हिँड्नु, राम्रोसँग जानु।
ए भरे कति टेन्सन हो, झन् त मान्छे केही हुनु भएन त।
कतिजना हुनुहुन्छ?
चाहिएको थियो, के छ लिन सक्नुहुन्छ। यहीँ यो हाम्रो सहकारी भवन छ नि,
भर्खरै हो।
यहीँ रामपुर सहकारी
थेत्तेरिका मान्छेहरू त झर्नु भयो।
बेजार खेत गाडी तान्न हो कि
ए बाफ्रे, कहाँबाट आएको गाडी हो र? यस्तो है, यो ठ्याक्कै यो सहकारी भवननिर होइन, भवनभन्दा अगाडिकै यो पोल छ नि जुन यतातिरबाट आउँदै गरेको गाडी यहाँनिर खै के भएर एक्कासी यतातिर पुगेछ हेर्नु। यस्तो झरामझुरुम छ, मान्छेहरू धन्दा बाँच्न सफल भएछ क्या।
ठ्याक्कै 15-20 मिनट अगाडि के हेर्नु, म सहकारी भवनभित्र नपसेर सरासर आएको भएदेखि के हुन्थ्यो होला कि। मलाई कस्तो मुटु नै थरथर कामेको छ कि मेरो त है, यस्तो टाउको बिगाएको नि मेरो त है।
यो आएको होइन, यो केटा मिलेर घुम्न हिँडेको रहेछ।
हजुर।
आउँदाखेरि ओभर स्पिड भएर अनि जाति
ए अनि हुनुहुन्न त यो गाडीको मान्छेहरू?
सबै निस्किएर घरतिर गयो, कोही हस्पिटलतिर गयो।
हो, चोट पनि लाग्यो रहेछ।
चोट लागेको
ए थेत्तेरिका थर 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 काम।
रिपोर्ट गर्नु पर्ने होला नि।
दाइ हजुर पनि कहाँको र?
हँ?
कहाँको र?
देवी साह्रो भएको
उसको त होइन?
मुरल डाँडाको के मोटे
मुरलाडा लक्ष्मणको
ए मोटी दाइको हो?
लक्ष्मण
ए बडा
यो छोराले कि खेल गरेको।
जम्मै केटाहरू हाम्रो छोरो पनि गएको छ कि यसैमा।
ए
ऊ हाम्रो छोरा पट्टि
हो र, बाबुलाई कसैलाई केही भएन?
थेत्तेरिका
चेप्टिया छैन खासै, कोही पनि चेप्टिया छैन।
चोट कसैलाई लागेन? चोट कसैलाई केही भएन?
आज ठुलो भाग्यले बाँचेछ नि बडा।
भन्थ्यो कि मैले फोन गर्दाखेरि कहाँ भन्दा बेजाडो भन्थ्यो।
भन्नु त ठुलो गाडी यहाँ झोप्पे हान्थ्यो होला, त्यो त कसरी यहाँ फाल्यो क्या
बडा त्यही भएर भयो अघि म मदन दाईको, मदन सरको बुढीले मुटु नि थरथर कामे भन्नुभयो। मैले फेरि के भएर भन्दाखेरि केही पनि होइन यताको कुरा भन्नुभएको थियो कि यही रहेछ क्या नि त।
त्यो कुरामा होला।
बाबु पनि गएको थियो, ठुलो बाबु गएको छ, हाम्रो पनि ठुलो बाबु छ, उसको पनि ठुलो बाबु छ।
ए तर कसको गरले बचायो धन्दा।
ए मदन सर न आएको थियो यसमा।
मलाई पनि भनिरहेको थियो बुवा,
काल लागेछ मरेर भन्छ साँच्चीकै हो।
ठ्याक्कै म पनि सहकारी भवनभित्र पस्ने अनि यतातिर पनि दुर्घटना हुने भइसक्यो।
बुवा मलाई पनि भन्दै थियो बुवा जाऊँ।
म सहकारी भवनभित्र नपसेर आएको भए के हुन्थ्यो होला जस्तो लाग्यो मलाई। अहिले मलाई यस्तो डर लाग्यो, थर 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 कामेको।
जोगाउन खोज्दाखेरि यतातिर यस्तो अवस्थामा होइन,
स्कुटरलाई यहाँनिर सानो छ के पुल, साँघुरो छ, नर्को पुल हो।
पश्चिमतिरबाट
अनि यताबाट उताबाट गाडी ठुलो ठुलो आउँदाखेरि चाहिँ अप्ठ्यारो हुन्छ।
बुट्टा काटेर निकाल्न खोज्दै हुनुहुन्छ। यस्तो छ क्या यतातिर।
कसैलाई केही भएन, यिनीहरू बलियो रहेछ क्या।
सिसा पनि सबै फुटेको अहिले।
जम्पिङ हान्दा
घटना कोही मान्छेलाई के भयो भने त पऱ्यो
त्यस्तो भएर पल्टिएको भएछ नि त।
उल्टी मारेको थियो। फेरि आफै उठेको भइरहन्छ।
कसैलाई फेरि एकछिन रोकिनु पनि नभएर आतुरी छ अब।
यहाँनिर जीपलाई उद्धार गर्नको लागि डोजर आइसकेको छ।
यतातिर यस्तो
एउटा डोजरले मात्रै नसक्ने जस्तो कुरा भएको छ होइन।
देख्न सक्नुहुन्छ, यतातिर गाडी
अनि अर्को बोलाएको आएको छैन।
निकाल्नको लागि भनेर
अनि यो दुईटा बुट्टा घाँस काटेर लडाइदियो भने चाहिँ बल्ल निकाल्न मिल्छ भन्दै हुनुहुन्छ।
यसरी तयारी गर्दै हुनुहुन्छ। यताउता दुईतिर नै गाडी जाम गरेर राख्नु भएको के, यता आउन दिनु भएन होइन।
रहेछ। ठुलो काम गर्यो नि। अनि साह्रो ठुलो काम गर्यो त्यो बुढोले।
ल हेर्नु, यसरी यहाँको दुईटा बुट्टा काटेर जीपलाई उद्धार गर्दै डोजरले यसरी तानेको छ।
हेर्नु यसरी निकाल्दैछ गाडी।
अलिकति बाहिर चाहिँ जीपलाई चोट पुगे पनि भित्रको इन्जिनहरू चाहिँ केही पनि भएको छैन भन्दै हुनुहुन्छ। यतातिर यसलाई बिस्तारै निकाल्दै हुनुहुन्छ। अहिले चल्छ कि चल्दैन है त। ए परे जब मान्छेलाई गर लागेपछि आँखा पनि नदेखिने हुँदो रहेछ। यसरी जीपलाई निकालिसक्नु भएको छ। जीप निकालेर यहाँ चेकअप गर्दै हुनुहुन्छ क्या, जीपको लागि चेक जाँच गर्दै हुनुहुन्छ अनि चल्छ चल्दैन भनेर। ल हेर्नु, यतातिर एक पाखो उतापट्टि दाहिने पाखो साइडतिर चाहिँ कचाक कुचुक भएको छ, यस्तो सिसाहरू जराम झिरिम फुटेर। तर एकजना स्कुटरको मान्छेलाई बचाउन खोज्दा चाहिँ यो दुर्घटना घटेको भन्नुभएको छ। स्कुटर चलाउनेहरूले पनि
हेर्नुहोस् न, यहाँ दुईवटा बुट्टा मात्रै नभएर मान्छेको
स्कुटर भन्दा पनि दुई पाङ्ग्रे गाडी चलाउनेहरू अलि राम्रोसँग ख्याल गरेर हिँड्नुपर्ने भयो है।
के हालत
के गर्नु, गर लागेको दिन आँखा पनि नदेखिने। ल हेर्नु, यतातिर एकजना भाइ जाँदै हुनुहुन्छ त्यो गाडी चलाउनको लागि।
यस्तो छ क्या।
अब यसलाई चाहिँ खै कता लैजानुहुन्छ थाहा छैन। अब बिग्रिसकेको छ के अरे। यता पछाडिको ढोका पनि खुलेको छैन क्या, सिसा जति जराम जिरिम भएको छ अगाडि उता दायाँ बायाँ,
यहाँ हेर्नु यतातिर।
तर पछाडिको पनि केही भएको रहेनछ। यता हेर्नु, यस्तो भएको छ गाडी, यस्तो अवस्थामा। यहाँनिर साँघुरो छ कि पुल, सबैजनाले ख्याल गर्नु होला है। स्पिड अगाडि पछाडिबाट आयो भने त त्यहाँनिर साइड दिन पनि दुःख छ क्या, सानो छ। सबैजनाले ख्याल गरेर हिँड्नुपर्ने हुन्छ। यसरी यो अहिले भने यसरी दुर्घटनामा परेको गाडीलाई उद्धार गरिसक्नु भएको छ। यसरी चलेको छ। ए भगवान्, हजुरलाई धेरै धेरै धन्यवाद, सबैजनालाई यो घटनाबाट बचाइदिनु भएकोमा धन्यवाद छ।